नमस्कार। बागमती प्रदेशमा रेडियो मिरमिरे 89.4 मेगा हर्ट्ज सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय श्रोताहरूसँगै डिजिटल माध्यम मार्फत हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत गर्दछौँ। यो हो मानसिक स्वास्थ्य तथा सकारात्मक जीवनशैली सम्बन्धी विशेष कार्यक्रम स्वस्थ मन सफल जीवन। म तपाईँहरूको प्रस्तोता तथा मनोविमर्शकर्ता सङ्गीता सिजापति र मेरो आज साथमा हुनुहुन्छ सहकर्मी तथा मनोविमर्शकर्ता
रमा पन्थीको न्यानो अभिवादन।
बागमती प्रदेशका सम्पूर्ण जिल्लाहरूको साथै तपाईहरूले हामीलाई radio.com.np, Mirmire online TV तथा रेडियो मिरमिरेको आधिकारिक फेसबुक पेज मार्फत पनि संसारभरिबाट प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुनेछ।
हजुर श्रोता दर्शकहरू, कार्यक्रमलाई प्राविधिक रूपमा भव्य र उत्कृष्ट बनाएर साथ दिँदै हुनुहुन्छ हाम्रा प्राविधिक मित्रहरू राज कपुर महर्जन र रेशमा नेपाली।
स्वस्थ मन सफल जीवन प्रत्येक शनिबार बेलुकी ठिक 7 बजे बागमती प्रदेशमा रेडियो मिरमिरे 89.4 मेगा हर्जबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको छ। तपाईहरूको निरन्तर साथ, रचनात्मक सुझाव र सहभागिताको हामी सदैव अपेक्षा गर्दछौँ।
हजुर, हाम्रो कार्यक्रमको मुख्य उद्देश्य आजको आधुनिक समाजमा बढ्दै गएको मानसिक तनाव, डर, चिन्ता, असन्तुष्टि जस्ता विविध विषयमा मनोसामाजिक समस्याहरूको बारेमा चाहिँ गहिरो वैज्ञानिक विश्लेषण र तिनका व्यावहारिक समाधानका उपायहरू खोज्नु र समाधानको प्रयास गर्नु हाम्रो उद्देश्य रहेको छ।
आजको गहन र विश्लेषणात्मक छलफलले नार्सिसिस्ट व्यक्तित्वको पौराणिक उत्पत्ति, फ्राइडको सिद्धान्त, विश्वव्यापी महामारी, नेपाली समाजमा यसको असर र समाधानका बाटोहरू निकै छर्लङ्ग पारेको छ। आजको अङ्कमा हामी पछिल्लो समय व्यापक रूपमा चर्चा रहेको तर उत्तिकै भ्रम र अन्यल सिर्जना गरिरहेको विषय नार्सिसिस्ट व्यक्तित्वको विश्लेषणात्मक अध्ययन गर्नेछौँ। आज हामी नार्सिसिस्ट व्यक्तित्वबारे सैद्धान्तिक र खोजमूलक विश्लेषण गर्दछौँ। रमाजी, अचेल सामाजिक सञ्जालमा सामान्य झगडा वा असमझदारी हुँदा पनि मानिसहरूले एक अर्कालाई तुरुन्तै नार्सिसिस्ट भन्ने शब्द प्रयोग गरिरहेका हुन्छन्, तर मनोविज्ञानको इतिहासमा यसको सुरुवात कहाँबाट भयो, यसको पौराणिक र वैज्ञानिक जरो के हो बताइदिनुहोस् न।
हजुर श्रोता दर्शकवृन्दहरू, आज हामी एकदमै महत्त्वपूर्ण विषय उठान गरेका छौँ। यो शब्द पप साइकोलोजिस्ट टर्म अर्थात् सामाजिक सञ्जालमा अति हल्का रूपमा प्रयोग हुने शब्द बनेको छ, तर यसको ऐतिहासिक र मनोवैज्ञानिक पृष्ठभूमि चाहिँ निकै गहिरो छ। आज हामी नार्सिसिस्टको बारेमा कुरा गर्न गइरहेका छौँ। यसको उत्पत्ति पौराणिक ग्रिक कथाबाट लिएको हो। ग्रिक कथामा नार्सिसस नामका एउटा सुन्दर युवक थिए। उनलाई चाहिँ धेरैले प्रेम गर्थे। उनले अरू कसैको मायाको कदर चाहिँ गर्दैनथे। एक दिन उनले शान्त पोखरीमा बसिरहेका बेलामा उनले आफ्नै प्रतिबिम्ब देखे। उनी आफ्नै सुन्दरताको यति धेरै मोहमा परे कि आफ्नै पानीमा देखिने छायाबाट आँखा हटाउनै सकेनन्। अन्तत आफ्नै माया मोहका कारण चाहिँ उनी त्यही पोखरीको किनारमा सुकेर मरे। यतिसम्म बसे कि उनी आफ्नै माया लाग्यो, एकोहोरो माया गर्ने भए, तर आफ्नै मात्र माया गर्ने भए। यही कारणले चाहिँ उनी नार्सिसिज्म शब्दको उत्पत्ति भयो। एउटा चाहिँ नार्सिसस नामको अति राम्रो युवकले चाहिँ आफू बाहेक कोही पनि राम्रो छैन भन्ने भ्रमबाट त्यही भ्रमलाई नै आधार मानेर आफ्नै छाया हेरिराखेर नदीकै किनारमा, पोखरीकै किनारमा सुकेर मरेको एउटा कथाबाट चाहिँ नार्सिसिज्म भन्ने शब्दको चाहिँ जन्म भएको रहेछ। सङ्गीताजी।
कति रोचक इतिहास, तर यो पौराणिक कथा कसरी आधुनिक मनोविज्ञानको वैज्ञानिक सिद्धान्त बन्यो त रमाजी?
हजुर, यसलाई मनोविज्ञानमा चाहिँ स्थापित गर्ने श्रेय आधुनिक मनोविश्लेषणका पिता सिगमन्ड फ्रायडलाई जान्छ। 1914मा फ्रायडले चाहिँ आफ्नो शोधपत्रमा चाहिँ यसलाई विश्लेषणात्मक सिद्धान्तको रूपमा व्याख्या गरे। फ्रायडले यसलाई दुई भागमा बाँडे, एउटा चाहिँ प्राइमरी नार्सिसिज्म, अर्को चाहिँ सेकेन्डरी नार्सिसिज्म। शिशु अवस्थामा वा बाल्यकालमा हरेक बच्चा आत्मकेन्द्रित हुन्छ। यसलाई चाहिँ आफ्नो आवश्यकतामा मात्र थाहा हुन्छ नि, बच्चालाई चाहिँ आफ्नो आवश्यकता मात्र थाहा हुन्छ। अनि यस्तो बेलामा चाहिँ बच्चाको त्यो विकास क्रम हुन्छ होइन, सामान्य र आवश्यक प्रक्रिया हो भनेर चाहिँ यसलाई व्याख्या गरे। अर्को चाहिँ सेकेन्डरी नार्सिसिज्म भनेको चाहिँ उमेर बढ्दै जाँदाखेरि मानिसहरू चाहिँ चेन्ज हुँदै जानुपर्ने अवस्था हुन्छ होइन। व्यक्तिले चाहिँ यसलाई माया गर्नु, अरूको भावनालाई बुझ्न सिक्दै जानुपर्ने हुन्छ।
अनि त्यति बेला पनि आफ्नै अहम मात्र सीमित भयो भने, अरूको भावनालाई बुझ्नै सकेन भने त्यो चाहिँ बिस्तारै एउटा मानसिक समस्यामा, त्यो विकारको रूपमा देखा पर्न थाल्छ, मानसिक समस्याको रूपमा बढ्दै जान थाल्छ।
हजुर हजुर। त्यसपछि मनोविज्ञ हाइन्स कोहुट र अटो कर्नबर्गले यसमा थप अनुसन्धान गरे। कोहुटका अनुसार बाल्यकालमा अभिभावकबाट उचित स्नेहमयी स्वीकृति र सहानुभूति नपाउँदा वा अत्याधिक नक्कली प्रशंसा पाउँदा बच्चाको भित्री आत्मसम्मान कमजोर हुन्छ र त्यसलाई ढाक्न उसले बाहिरी कल्पना श्रेष्ठताको पनि मुखौटा लगाउँछ रमाजी। यसको अर्थ नार्सिसिस्ट देखिने मानिस भित्रबाट अत्यन्तै असुरक्षित हुन्छ।
ए है, उसले चाहिँ आफू त्यस्तो श्रेष्ठ देखिए पनि उसले चाहिँ त्यो बाहिरबाट देखिने एउटा मुखौटा मात्र रहेछ होइन, ऊ चाहिँ आफू भित्रभित्रै चाहिँ असुरक्षित फिल गर्दो रहेछ। अनि आधुनिक मनोचिकित्साको एउटा वर्गीकरण गर्दा चाहिँ DSM-5 को पर्सनालिटी डिसअर्डरलाई चाहिँ नार्सिसिस्टहरूले चाहिँ यो पर्सनालिटी डिसअर्डरका 9वटा मुख्य लक्षणहरू तोकेका छन् होइन। नार्सिसिस्टहरूको बारेमा चाहिँ पर्सनालिटी डिसअर्डर कस्तो हुन्छ भन्दा 9वटा लक्षणहरू तोकेका छन्, जसमध्ये चाहिँ कम्तीमा 5वटा लक्षणहरू चाहिँ दीर्घकालीन रूपमा परिणत भयो भने त्यसलाई चाहिँ नार्सिसिस्ट हो कि भनेर चाहिँ सोच्नु पर्दो रहेछ होइन। जस्तै आफूलाई असाधारण वा श्रेष्ठ मान्ने होइन, असीमित सफलता हासिल गरेको जस्तो फिल गर्ने, शक्ति वा सुन्दरताको काल्पनिक संसारमा हराउने, विशेष व्यक्तिले मात्र कुरा बुझ्न सक्छ मेरो भन्ने खालको एउटा विशिष्ट मान्ने आफूलाई, अनि आफू चाहिँ एउटा निरन्तर प्रशंसा र ध्यान चाहिँ आफैले मात्र पाइराख्न खोज्ने होइन, सबैले मतिर मात्र एउटा ख्याल गरोस् भन्ने एटेन्सनको बढी बोको क्या, त्यस्तो हुँदो रहेछ।
हजुर हजुर।
अनि अरूबाट चाहिँ विशेष व्यवहार के अधिकारको अपेक्षा, अनि जसले पनि मलाई अरू चाहिँ एउटा डोमिनेटेड नेचर हुन्छ क्या यसमा चाहिँ होइन, अनि अरूले चाहिँ मलाई विशेष खालको व्यवहार गरून् भन्ने खालको अपेक्षा भइराख्ने, आफ्ना स्वार्थको लागि चाहिँ अरूको एकदमै शोषण गर्ने, अरूलाई चाहिँ के भइरहेको छ कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ वास्तै नगर्ने, अरूको फिलिङ्सहरूको चाहिँ मतलबै नगर्ने, उसले चाहिँ जसरी पनि आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा गर्नतिरै लाग्ने, अरूलाई युज गर्ने खालको होइन, एकदमै एकदमै डोमिनेटेड नेचर क्या अरूलाई देख्दा चाहिँ।
हजुर हजुर। मतलब नगर्ने, घमण्डी र हेपा जस्तो व्यवहार देखाइदिने। हजुर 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 हजुर।
अनि अरूको भावना चाहिँ उसको सहानुभूतिको चाहिँ एउटा फिलै नआउने, अरूप्रति सहानुभूतिको फिलै नहुने, आफूलाई चाहिँ एकदमै अरूले चाहिँ एकदमै आफूलाई गरोस् भन्ने क्या, ल्याक अफ इम्पाथी भन्छ नि, त्यस्तो चाहिँ एकदमै हजुर हो।
चाहना, आफू मात्रै ठुलो, मलाई मात्र केयर गरोस् भन्ने एउटा चाहना।
अनि अरूप्रति चाहिँ एकदमै रिस गर्ने, डाह गर्ने, जेलसी नेचरको, अरूले चाहिँ राम्रो गरेको देख्नै नसहने, अरू मभन्दा अगाडि बढ्छ कि भनेर आफ्नै फ्यामिलीभित्र पनि यतिसम्मको डोमिनेटेड नेचर हुने कि मैले भन्दा अर्को मेम्बरले जान्यो भने म यो ठाउँमा पुग्न सक्दैन, उसले मलाई रेस्पेक्ट गर्दैन कि भनेर चाहिँ अर्कोलाई सिकाउनै नखोज्ने,
डाहा गर्ने, जेलेसी। हजुर, देख्नै नसहने, रिस र डाहा हुने, भित्रभित्रै जलन, भित्रभित्रै जलिरहेको, बाहिर खुसी देखिए पनि घमण्डी।
एकदमै घमण्डी, एकदमै घमण्डी र हेपा प्रवृत्तिको हुने होइन।
हजुर हजुर। मुखले ठिक्क पार्ने, भित्रभित्र चाहिँ घमण्डपना देखाउने।
तर चाहिँ उसले चाहिँ त्यो सबै कुराहरू मुखले मात्र सो गरेको, ऊ भित्रभित्र कमजोर हुन्छ, किनभने अर्कोले भन्दा म काम गरेर राम्रो छु, म विशिष्ट छु भन्ने भित्रैदेखि भएको भए उसमा त्यस्तो घमण्ड पनि आउँदैन थियो, मेरो क्यापासिटी छ भनेर ऊ ढुक्क भएर अगाडि बढ्न सक्थ्यो नि त।
हजुर हजुर। उसमा त्यस्तो घमण्डपना आउँथेन, त्यो जेलसी पनि हुन्थेन। हजुर हजुर। त्यो उसको आत्मबलै नभएको।
तर आत्मबल कमजोर हुने त्यही कारणले चाहिँ उसले अरूलाई त्यसरी डोमिनेट गर्ने, हेप्ने, अगाडि बढ्न नदिने त्यस्तो खालको नेचर हुन्छ।
हजुर हजुर, कमजोर भएको। हजुर हजुर।
ऊ आफू मात्र विशिष्ट हुँ, विशेष हुँ, उसको ड्रेसअपदेखि खानपानदेखि बसाइ उठाइदेखि लिएर सबै कुरामा आफूलाई एकदमै विशिष्ट बनाउन खोज्ने हुन्छ।
कति प्रष्ट र वैज्ञानिक व्याख्या गर्नुभयो रमाजी। अब अलिकति विश्वव्यापी तथ्याङ्क र आधुनिक समाजको प्रभावबारे पनि कुरा गरौँ न। अनुसन्धानहरूले विश्वभर यसको कस्तो अवस्था देखाएका छन्?
हजुर, विश्वव्यापी अध्ययनहरू हेर्दाखेरि चाहिँ एउटा कुल जनसङ्ख्याको लगभग 1%देखि 6.2% मानिसहरूमा चाहिँ नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर देखिन्छ। यसमा चाहिँ यसको औपचारिक निदान चाहिँ हुन पनि सक्छ होइन, तर त्यसको लागि चाहिँ समयमै
ए त्यस्तो पो। विश्वव्यापी अध्ययन अनुसार कुल जनसङ्ख्याको लगभग 1%देखि 6.2% मानिसहरूमा नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर पो हुने रहेछ है।
हजुर यसको चाहिँ क्लिनिकल रूपमा चाहिँ निदान सम्भव छ, तर क्लिनिकल निदान नभएका तर नार्सिसिस्ट बिहेभ भएका त्यस्ता प्रवृत्तिहरू बोकेका मानिसहरू चाहिँ यो समाजमा चाहिँ धेरै छन्।
यसको निदान कसरी हुन्छ?
तर हामीले यो चाहिँ डाटा कलेक्सन गर्दाखेरि तिनीहरूको इन्भल्भमेन्ट छ कि छैन होइन, तिनीहरू चाहिँ आए कि आएनन् सम्पर्कमा, र तिनीहरू बाहिर अब सो हुनको लागि या रेकर्डमा आउनको लागि त उनीहरू फाइन्ड आउट हुनु पर्यो नि त।
हजुर हजुर।
त्यस्तो नभएको अध्ययन अनुसार चाहिँ धेरै देखिन्छ। तर विशेष गरेर चाहिँ यो रोग महिलाहरूको तुलनामा चाहिँ पुरुषहरूमा बढी देखिँदो रहेछ। लगभग 60देखि 75% पुरुषहरूमा चाहिँ यो रोग बढी देखिने गरेको पाइन्छ।
हजुर हजुर, त्यही त, कस्तो अचम्म है, महिलाहरूभन्दा चाहिँ पुरुषहरूमा पो बढी नार्सिसिस्ट देखिने रहेछ है। मलाई नि कस्तो यो सुन्दाखेरि कस्तो अचम्म लाग्यो।
हो नि, हाम्रो अब नेपालको कन्टेक्समा त अझै बढी होला, किनभने हाम्रो एउटा मेल डोमिनेटेड छ नि त हाम्रो कन्टेक्स पनि।
हजुर हजुर। नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर आधुनिक युग र प्रविधिसँगै बढेको हो त?
निश्चय नै प्रसिद्ध अमेरिकी मनोवैज्ञानिक डाक्टर जिन ट्वेगी र डाक्टर डब्लु किथ क्याम्पवेलले सन् 2009मा एउटा महत्त्वपूर्ण अनुसन्धान गरेका थिए अनि एउटा पुस्तक पनि प्रकाशन गरे होइन। उहाँहरूले गरेको त्यो अनुसन्धानमा चाहिँ के देखाइएको छ भने पछिल्ला 4 दशकहरूमा चाहिँ युवा पुस्ताहरूमा यो नार्सिसिजम चाहिँ ग्राफको रूपमा चाहिँ एकदमै माथि तीव्र रूपमा चाहिँ अगाडि बढिरहेको जस्तो देखियो होइन। यसका चाहिँ दुईवटा विश्वव्यापी कारणहरू रहेछन् होइन।
हजुर हजुर, त्यो पनि आज हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
विश्वव्यापी कन्टेक्समा हेर्दाखेरि चाहिँ हजुर, त्यसमा चाहिँ डिजिटल र यो सामाजिक सञ्जालको कारणले एउटा बढिरहेको रहेछ होइन। अब टिकटक, इन्स्टाग्राम, फेसबुक जस्ता प्लेटफर्महरूले चाहिँ त्यसमा लाइक कमेन्ट गर्ने, मेरो भ्युज बढी आयो, उसको फलोवर्स बढी छ, यसले गर्दाखेरि चाहिँ यो मानिसहरूलाई चाहिँ निरन्तर एउटा बाह्य प्रदर्शन गर्न के आफ्नो रियालिटी भन्दा पनि सो गर्ने खालको एउटा बढ्दै गयो कि ट्रेन्ड चाहिँ बढ्दै गयो। यस्तो आत्मप्रचार गर्ने कि बाह्य प्रदर्शन गर्ने बढी भयो।
यसले पनि म पनि बिचमा भनौँ, नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर चाहिँ डिजिटल र सामाजिक सञ्जाल संस्कृतिले पनि बढ्दो रहेछ त्यसो भए।
यसले गर्दा चाहिँ अरूको ध्यान, हजुर हजुर
हजुर हजुर।
एकदमै यसले चाहिँ अरूको ध्यान कसरी आकर्षित गर्ने भन्ने खालको चाहिँ आफ्नो रियालिटी भन्दा पनि आर्टिफिसियल बडी कसरी बन्ने जस्तो देखियो होइन।
हजुर हजुर। ऊभन्दा म माथि जान्छु, मेरो भ्युज बढी आओस् भनेर चाहिँ कम्पिटिसनले भित्रभित्रै जेलस हुने।
हजुर हजुर, यो वास्तविक मूल्यभन्दा चाहिँ देखावटी चाहिँ बढी हुँदो रहेछ होइन।
हजुर हजुर हजुर।
यो चाहिँ एकदमै गाह्रो कुरा हो। यसले चाहिँ आफ्नो रियालिटी चाहिँ हट्दै हट्दै गएर अरू एउटा सो गर्ने प्रवृत्ति बढ्यो। अर्को चाहिँ व्यक्तिवादी समाज चाहिँ एउटा पश्चिमा संस्कृतिमा व्यक्तिवादी समाज हाबी हुँदै गयो कि हाम्रोमा चाहिँ हजुर व्यक्तिवाद हाबी हुँदै गयो होइन।
व्यक्तिवाद। हजुर
इन्डिभिजुअल कल्चरहरू होइन, जति बेला पनि आफ्नो मात्र सोच्ने खालको एउटा के
हजुर हजुर। म चाहिँ सबै थोक हुँ, अरू चाहिँ केही पनि होइन म बाहेक भन्ने जस्तो सोचाइ।
हजुर एउटा पश्चिमा संस्कृतिमा चाहिँ त्यो त्यस्तो थियो, इन्डिभिजुअलिटी आए थियो होइन।
हजुर।
अहिले चाहिँ यो विश्वभरि फैलिँदै गयो। यो व्यक्तिवादले चाहिँ म नै सब थोक हुँ, मेरो सफलता नै अन्तिम सत्य हो भन्ने खालको एउटा सोचलाई चाहिँ डेभलप गर्दै गयो। यस्तो हुँदाखेरि चाहिँ सामूहिक हित, सहकार्य, त्याग, अब सेवा, सहयोग भन्ने कुरा चाहिँ एउटा खस्किँदै गयो क्या। अब हामी हाम्रै नेपाली समाजको सन्दर्भमा चाहिँ कुरा गर्छौँ। हामी नार्सिसिस्टको बारेमा कुरा गर्न गइरहेका छौँ। नेपाल एउटा परम्परागत रूपमा संयुक्त परिवार, सामाजिक सद्भाव, सामूहिक संस्कृति भएको देश हो होइन। हामी चाहिँ सबै सँगै हुने, दसैँ तिजहरू सबै सँगै भएर मनाउने, तिहार हाम्रो कल्चर सबै हुने, अरू पनि धेरै कल्चरहरू छन् होइन, जसले चाहिँ आफ्नै एउटा उयो फिल गर्नको लागि हामीलाई हेल्प गरिरहेको हुन्छ। नेपालमा मानसिक स्वास्थ्यको क्षेत्रमा विशेष गरी व्यक्तित्व विकारमा चाहिँ एउटा पर्सनालिटी डिसअर्डरको एउटा व्यापक अनुसन्धान चाहिँ अझै नभइसकेको अवस्था छ, भइसकेको छैन। तर मनोविमर्श कक्षमा आउने जति पनि केसहरू छन् नि सङ्गीताजी, सामाजिक परिवर्तनलाई हेर्दा नेपालकोमा चाहिँ यो तीव्र गतिमा बढिरहेको जस्तो देखिएको छ होइन।
हजुर हजुर। हो नि, नेपालमा यसको सुरुवातका कारकहरू पनि छन् नि रमाजी, जस्तै।
हजुर, यसमा चाहिँ एउटा यो न्युक्लियर फ्यामिली हुन्छ नि, जस पारिवारिक ढाँचामा चाहिँ परिवर्तन हुँदै गयो होइन। नेपालमा चाहिँ एकदमै सहरीकरण बढ्दै गयो।
अनि एउटा संयुक्त परिवारबाट टुटेर चाहिँ एउटा एकल परिवार बढ्दै गयो।
हजुर,
यसले चाहिँ दुई प्रकारको असर पार्यो क्या।
हो, यसले पनि नार्सिसिस्ट पर्सनालिटी भएका व्यक्तिहरू चाहिँ जन्माउँदो रहेछ।
हजुर, एकदमै हामीले बुझ्दैनौँ, हामीले नबुझी नबुझी पनि हामीले नार्सिसिस्ट पर्सनालिटीका प्रोडक्टहरू निर्माण गरिरहेका छौँ भनेर भन्दा हुन्छ। किनभने हामीले जानेर त कुनै पनि रोगलाई बढावा दिइरहेको हुँदैन, तर हामीले चाहिँ अन्जानमा पनि यो रोगलाई बढावा दिइरहेका रहेछौँ। यसमा चाहिँ के हुन्छ भने होइन, ओभर प्यारेन्टिङ हुन्छ। अहिले चाहिँ हाम्रा बच्चाहरू एउटा दुईटा मात्र हुन्छन् होइन, र त्यसमा पनि हामी न्युक्लियर फ्यामिलीमा बसिरहेको हुन्छौँ, बाबा मम्मी र दुईटा बच्चा प्राय गरेर।
बच्चा बच्चीलाई चाहिँ राजा रानी जस्तै गरेर पालन पोषण गर्ने, हरेक इच्छाहरू पुर्याइदिने होइन, यसरी चाहिँ हुर्काउने चलन पनि छ नि।
हजुर हजुर हो नि, हजुर, एउटा दुईटा बच्चा हुन्छ, उनीहरूको आफ्नो खुसीको लागि पनि बच्चाका डिमान्ड पुरा गरिरहेका हुन्छौँ हामीले। त्यो बच्चा रोएको चाहिँ हामीले सुन्नै सक्दैनौँ। त्यो बच्चालाई अपुग अभाव भएको चाहिँ हामी आफू सकेसम्म रात दिन खटेर भए पनि बच्चाको खुसीतिर लागिरहेका हुन्छौँ। यसले गर्दा चाहिँ
अरूको बच्चा भन्दा हामीले चाहिँ यस्तो सोच्छौँ रमाजी, अरूको बच्चा भन्दा आफ्नो बच्चा चाहिँ श्रेष्ठ ठानेर चाहिँ यो कार्य गर्छौँ।
हजुर, त्योभन्दा पनि आफ्नो बच्चालाई चाहिँ अरूको बच्चाभन्दा राम्रो कसरी बनाउने, अरूको बच्चाभन्दा हरेक कुरामा अगाडि कसरी बढाउने भन्दा भन्दै हामीले त्यो गलत तरिकाले चाहिँ उसका मागहरू पुरा गरिदिइरहेका हुन्छौँ होइन। उसलाई अरूभन्दा श्रेष्ठ बनाउने, बच्चा नै आफै कसरी अरूभन्दा विशेष खालको सामानहरू युज गर्ने, अब सामाजिक सञ्जालको प्रयोग गरिरहेको हुन्छ उसले पनि। अनि बच्चाहरूको कम्पिटिसन बढ्दै जान्छ, त्यहीँबाटै म अरूभन्दा एक्स्ट्रा हुनुपर्छ भन्ने त्यो कन्सेप्टको चाहिँ डेभलप भइसकेको हुन्छ होइन।
हजुर।
अर्कोतिर चाहिँ एउटा वैदेशिक रोजगार वा पारिवारिक कलहका कारणले चाहिँ बच्चाले पर्याप्त ध्यान माया नपाइरहेको अवस्था छ। एकातिर हामीले चाहिने भन्दा बढी माया गरिरहेका छौँ, चाहिने भन्दा बढी डिमान्डहरू पुरा गरिरहेका छौँ। अर्कोतिर चाहिँ जुन अब बाध्यताका कारणहरू धेरै हुन्छन् होइन, उसले चाहिँ मम्मी विदेशमा, बाबा विदेशमा होइन, अनि फ्यामिलीभित्र जो अब अहिलेका विविध कारणहरू छन् जसले गर्दा एउटा कलहको वातावरण पनि बढिरहेको छ होइन। जहाँ अभाव हुन्छ, जहाँ कतै टाइमको अभाव छ, कतै कामको अभाव छ, कतै बेरोजगारी छ होइन, हरेक कुराले चाहिँ कलहको उत्पन्न भइरहेछ। यसको चाहिँ मुख्य कारण चाहिँ एउटा सामाजिक सञ्जाल पनि हो होइन। यसले गर्दा चाहिँ बच्चाहरूको ध्यान चाहिँ पर्याप्त मात्रामा उनीहरूले माया नपाएको जस्तो हुन्छ, उनीहरूमा भित्रभित्र चाहिँ एउटा हीनता फिल भएको हुन्छ, जुन चाहिँ ठुलो भएपछि एउटा नार्सिसिस्ट पर्सनालिटीमा परिणत हुन्छ।
हो नि रमाजी, जस्तो बच्चाको उमेर भनेको यस्तो काँचो माटोको भाँडो हो होइन, त्यो समयमा चाहिँ उसलाई चाहिँ बाबा मामुको दुवैको चाहिँ प्यारेन्टिङ चाहिने होइन, माया चाहिने टाइममा अब हाम्रो देशको बाध्यता भनौँ कि परिस्थिति भनौँ, आफ्नो घर परिवार पाल्नको लागि चाहिँ कसैको बाबु कसैको आमाहरू चाहिँ विदेशिएका हुन्छन् होइन।
हजुर, हो हो
उनीहरूले जुन माया चाहिँ अब परिवार दुवैजना बसेर होइन, आफ्नो बाबुआमा बसेर गर्नुपर्ने माया चाहिँ त्यो बच्चाले दुवैको माया चाहिँ साथ पाएको हुँदैन कि।
हजुर हजुर, एकदमै।
त्यसले गर्दा चाहिँ अब जब उसको बाबा परदेश छ, मामुसँग मात्र बसेको छ भने उसले ऊ त मामा बाबाको मायाबाट त वञ्चित हुन्छ नि, बाबाले कस्तो माया गर्ने, बाबाको भूमिका के हो भन्ने कुराबाट नै ऊ वञ्चित हुन्छ। त्यसले गर्दाखेरि पनि त्यो एकल मायाको कारणले गर्दा पनि नार्सिसिस्ट पर्सनालिटी चाहिँ हुने रहेछ होइन त?
हजुर हजुर, हामी अब नार्सिसिस्ट पर्सनालिटीको बारेमा कुरा गरिरहेका छौँ। अब चाहिँ अर्को कुरा एउटा देखावटी चाहिँ उपभोक्तावादी संस्कृति क्या। अनि यसले गर्दा चाहिँ नेपाली समाजमा अचेल चाहिँ के भइरहेछ भने कसरी म बाँचेको छु भन्दा पनि म अरूलाई कस्तो देखिन्छु त, मेरो आफ्नो बाध्यता के छ, म आफूले कसरी म चाहिँ कहाँ हो, मेरो ओरिजिन कहाँ हो, कुन संस्कृतिबाट आएको हो, मैले के गर्नुपर्छ भन्दा पनि अरूले मलाई कसरी ट्रिट गरिरहेछ, म कसरी कस्तो भइरहेको छु, कस्तो देखिरहेको छु भन्ने कुरालाई चाहिँ बढी फोकस गर्ने क्या। जस्तै हामीले एउटा न्वारन अनि बिहे बर्थडेहरूलाई पनि अरूलाई राम्रो गर्ने तरिकाले गरिरहेका हुन्छौँ। जस्तै हजुर, नभए पनि हामी ऋण लाएर होस् कि घरबारी बेचेर होस् कि होइन, त्यो हाम्रो चाहिँ त्यो ओभर त्यो कम्पिटिसन भयो क्या।
आफूमा भए पनि नभए पनि हैसियतभन्दा बढी गर्ने,
त्यसले गर्दा हामी चाहिँ एउटा आफ्नो रियल जीवनशैलीबाट चाहिँ बाहिर गएर होडबाजी गर्दै चाहिँ आफूभन्दा अर्को साथीभन्दा म अगाडि बढ्नुपर्छ हो, म उसले चाहिँ यति खर्च गरेर बर्थडे मनायो त्योभन्दा बढी मैले मनाउनुपर्छ गर्दा गर्दै मान्छे चाहिँ हरेक कुरामा त्यस्तो हुँदाहुँदै एउटा आत्मकेन्द्रित भयो कि आफू बाहेक कोही पनि ठुलो हुन सक्दैन भन्नेमा पुग्यो।
आफ्नो रियालिटी बिर्सिने, आफ्नो हैसियत बिर्सिने। प्रतिस्पर्धा चाहिँ एकदम बढेको छ। हजुर हजुर, हो नि।
हजुर हजुर
यस्तो देखावटी पर्सनालिटीले चाहिँ हाम्रो समाजमा चाहिँ नार्सिसिस्ट पर्सनालिटी भएका व्यक्तिहरू चाहिँ उत्पादन गर्ने रहेछ, होइन त?
हजुर
त्यसैले हाम्रो पारिवारिक, वैवाहिक र सामाजिक जीवनमा कस्तो असर पारिरहेको छ त रमाजी आजको समयमा?
हजुर, यसले त एकदमै निकै गम्भीर र दुःखद अवस्थाको सिर्जना भइरहेको अवस्था छ होइन। अनि अहिले चाहिँ यो दाम्पत्य जीवनमा चाहिँ ग्लास लाइटिङ क्या कस्तो हुन्छ भने नार्सिसिस्ट साझेदारसँग बस्यो भने त्यो व्यक्तिले चाहिँ निरन्तर रूपमा चाहिँ मनोवैज्ञानिक हिंसा भोग्न बाध्य हुन्छ होइन। ग्यास लाइटिङ भनेको चाहिँ यस्तो सूक्ष्म शोषण हो जहाँ चाहिँ नार्सिसिस्ट व्यक्तिले चाहिँ आफ्नो गल्ती अरूमाथि थोपर्छ होइन। उसले आफूले जति पनि गल्तीहरू गर्छ उसले चाहिँ आफ्नो पार्टनरलाई दोषी बनाउँछ हरेक कुरामा होइन। अर्को व्यक्तिलाई नै चाहिँ म नै पागल हो कि उसले त सही गरिरहेछ भन्नेसम्म पुर्याउँछ क्या, यतिसम्म कि भ्रममा बाँच्न चाहिँ बाध्य बनाउँछ होइन।
दोषी ठहराइदिन्छ। हजुर हजुर, हजुर, भ्रम सिर्जना गर्छ। हजुर हजुर,
नेपालमा चाहिँ सम्बन्ध विच्छेद र यो पारिवारिक विखण्डन हुनमा पनि यो एउटा ठुलो रोल खेलेको हुन्छ।
यसले चाहिँ ठुलो रोल खेलेको हुन्छ।
यसले अहिलेका म्याक्सिमम मान्छेहरूमा चाहिँ यो नार्सिसिस्ट पर्सनालिटी भेटियो होइन।
हजुर हजुर,
यसले गर्दा चाहिँ मान्छेहरूले अर्को पार्टनरलाई जहिले पनि नराम्रो बनाउने, कहिले पनि सपोर्ट गरेर अगाडि बढाउने भन्दा पनि उसले चाहिँ कुन कारणले मैले उसलाई डोमिनेट गर्न सक्छु, उनीहरूको पर्सनालिटी अटोमेटिक त्यस्तो हुन्छ।
पछाडि राख्ने, हजुर,
अर्को मेरो पार्टनर मभन्दा सिक्न चाहन्छ कि, मभन्दा अगाडि बढ्न चाहन्छ कि, मभन्दा राम्रो देखिन्छ कि, मैले भन्दा बढी बुझ्न सक्छ कि, मैले भन्दा राम्रो काम गरेर म डोमिनेट हुनुपर्छ कि भन्ने मात्र उसले सोचेको हुन्छ।
माथि पुग्छ कि माथि पुग्छ।
त्यसले गर्दा उसले कहिल्यै पनि आफ्नो पार्टनरलाई राम्रो बनाउन चाहन्न। त्यस्तो भएपछि फ्यामिलीभित्र स्वाभाविकले नै एउटा डोमिनेटिङ नेचर फिल हुन्छ र उनीहरू मा चाहिँ एउटा पारिवारिक विखण्डन र डिभोर्सको केस चाहिँ आइ हुन्छ होइन। डिबेट जहाँ डिबेट हुन्छ त्यहाँ चाहिँ विखण्डन भइहाल्छ होइन।
रमाजी, एउटा कुरा म भनौँ, यस्तो पर्सनालिटी डिसअर्डर भएको मान्छेहरू कार्यालय अथवा अफिसहरूमा भयो भने पनि त्यहाँका उनीहरू ठुलो पदमा पुग्यो भने त त्यहाँको कर्मचारीहरूले पनि कति पीडा भोग्नुपर्छ होला है?
हजुर हजुर, यो त वर्क प्लेसमा एउटा विषाक्त वातावरण नै बनिदिन्छ होइन।
हजुर हजुर
अब कार्यालयमा चाहिँ त्यस्ता नेतृत्व व्यक्तिहरू चाहिँ नेतृत्वमा जहाँ पुगिरहेका छन् होइन, उनीहरूले नेतृत्व गरिरहेका छन्, त्यस्तो ठाउँमा चाहिँ कर्मचारीहरूको श्रेय चाहिँ आफैले लिएका हुन्छन्। जति राम्रो गरे पनि एउटा त्यहाँका स्टाफहरू डोमिनेट भइरहेका हुन्छन् होइन।
हजुर।
उनीहरूको एउटा टिमवर्क भन्ने चाहिँ हुँदैन। उसले चाहिँ त्यो बेनिफिट चाहिँ त्यो जुन सिनियर छ त्यसले नै लिनुपर्ने होइन। टिमवर्कमा गरेका कामहरूको श्रेय पनि उसले लिनुपर्ने हुन्छ। अनि जहिले पनि त्यहाँका स्टाफहरूले चाहिँ कहिले पनि अगाडि बढ्न नसक्ने, डोमिनेट फिल गर्ने, दबिएको भावना फिल गर्ने हुन्छन् होइन। दबाउन नपाएसम्म चाहिँ त्यो नेतृत्वमा पुगेको पर्सनालिटी चाहिँ त्यो नार्सिसिस्ट बिहेभ भएको हुन्छ नि, उसले चाहिँ त्यो आफू चाहिँ अगाडि बढ्नै सक्दैन, उसको नेचर नै त्यही हुन्छ। अर्को कुरा एउटा एकदमै महत्त्वपूर्ण कुरा कस्तो हुन्छ भने अब नार्सिसिस्ट पर्सनालिटी भएको श्रीमान छ भने श्रीमतीलाई नराम्रो बनाउनलाई सजिलै सक्छ समाजमा, किनभने ऊ देख्दाखेरि पर्सनालिटी पनि राम्रो हुन्छ, उसले गरेका कुरा पनि श्रेय हुने भयो, अरूभन्दा एक्स्ट्रा हुने भए। अर्को पार्टनरलाई उसले काम गर्न नदिइसकेपछि उसले आफूले चाहिँ राम्रो काम गरेको हुने भयो समाजले देख्दा होइन। त्यसपछि चाहिँ ऊ अफिसमा पनि स्टाफहरूले केही गर्नै नसकेको जस्तो देखिने भयो होइन। उसले राम्रो काम गरेपछि जति पनि उसको श्रेय जति पर्सनालिटी डिसअर्डर भएको मान्छेलाई जाने भएपछि राम्रो जति उसले लिन खोज्ने उसको पर्सनालिटी नै भएको भएर अरू मान्छेले चाहिँ एउटा समाजमै भ्रम हुने भयो कि गर्न नसकेको भन्ने चाहिँ हुने भयो।
राम्रोको श्रेय जति सबै। हजुर हजुर।
त्यस्तो अवस्थामा चाहिँ एउटा मानिसहरूलाई चाहिँ मानसिक स्वास्थ्य चेतनाको चाहिँ कमी हुन्छ होइन। अनि कडा स्वभावको हुने, ठुलो मान्छे बन्ने, एउटा स्वाभिमानी जो छ नि तिनीहरूले चाहिँ अब निस्वार्थ काम गरिरहेको हुन्छ, त्यसको चाहिँ प्रशंसा हुँदैन। यसले गर्दा पीडितले चाहिँ सहयोग नै नपाउने अवस्था पनि आएको हुन्छ। यो पर्सनालिटी डिसअर्डरको भ्रम चाहिँ समाजमा यति नराम्रोसँग पर्छ कि जुन पीडित छ त्यसले कहिले पनि न्याय नपाउने सम्भावना चाहिँ हाबी हुन्छ।
आउनुहोस्, यो गम्भीर असरबाट बच्नको लागि अथवा यो गम्भीर असरबाट छुटकारा पाउनको लागि एउटा मिठो संवाद भनौँ है त।
आज मैले कार्यालयमा ठुलो सफलता पाएकी थिएँ, धेरैजनाहरू खुसी भएर मलाई चाहिँ घरमा गएर कति बेला उहाँलाई सुनाऊ जस्तो भइरहेको थियो। म दौडिँदै गएँ, उहाँलाई सुनाएँ, तर उहाँले चाहिँ हाँसी हाँसी भन्नुभयो, तिमीले के उपलब्धि गरेको छौ र, तिमीले त केही गरेको छैनौ। त्यसपछि म निराश भएँ र आफ्नो खुसी पोख्नै छाडिदिएँ। त्यसपछि म साँच्चीकै निकम्बा छु कि भनेर म आफूभित्रभित्र आफूलाई चाहिँ कमजोर सोचिरहेँ।
म गलत हुनै सक्दिनँ, समस्या सधैँ अरूमा हुन्छ, तिमीहरू कसैले मलाई बुझ्नै सकिरहेका छैनौ, मेरो स्तर तिमीहरूको भन्दा निकै फरक छ नि। यो साङ्केतिक उदाहरणले देखाउँछ कि नार्सिसिस्ट व्यवहारले कसरी नजिकको व्यक्तिको आत्मविश्वास र मानसिक स्वास्थ्य छिन्नभिन्न पारिदिन्छ। अब अति महत्त्वपूर्ण खण्डमा छौँ रमाजी हामी। के नार्सिसिस्ट व्यक्तित्व भएका व्यक्ति वा उनीहरूबाट पीडित भएका मानिसहरूलाई सहयोग गर्न सकिन्छ? यसको वैज्ञानिक उपचार र मनोसामाजिक समाधान के होला?
अवश्य सकिन्छ सङ्गीताजी, तर यसका लागि वैज्ञानिक दृष्टिकोण र धैर्यता भने एकदमै चाहिन्छ होइन। अब यो अरूले विश्वासै गर्न नसक्ने भएकोले पीडितले पनि एकदमै पीडामा हुन्छन् होइन।
हजुर हजुर।
यतिसम्म कि उनीहरू चाहिँ एकदमै आफ्नो क्षमताहरू सबै लुकाएर लाचार भएर केही गर्न नसक्ने भएर बाँच्न बाध्य भइरहेका हुन्छन्। यसको चाहिँ उपचारका पद्धतिहरू पनि छन् होइन। कग्निटिभ बिहेभियर थेरापी मार्फत चाहिँ यस्तो व्यक्तिको सोचलाई परिवर्तन गर्न सकिन्छ होइन। यो विकृतिहरू पहिचान गरेर उनीहरूलाई चाहिँ अरूको दृष्टिकोणबाट चाहिँ सोच्नबाट छुटाएर चाहिँ आफ्नो दृष्टिकोण, आफ्नो सफलता वा असफलतालाई चाहिँ स्वीकार गर्न सिकाइन्छ।
हजुर हजुर।
अर्को चाहिँ एउटा साइकोडाइनामिक थेरापी छ। व्यक्तिको बाल्यावस्थामा चाहिँ भएका पुराना मानसिक आघातहरू छन् नि, जसले अब अघि पनि हामीले भनिसक्यौँ, उसले बच्चामा गर्न नपाएका, फुलफिल हुन नपाएका जति पनि डिजायरहरू हुन्छन् त्यसले चाहिँ आफ्नो पार्टनरलाई देखाउन थाल्छ।
हजुर हजुर। डिजायरहरू हजुर।
बिहे गरिसकेपछि उसले आफ्नो पार्टनरमा निकाल्न थाल्छ। अनि त्यो कुरा चाहिँ के हुन्छ भने जति पनि बाल्यावस्थामा भएका पुराना एउटा मानसिक आघात भएका, उपेक्षित भएका होइन, असुरक्षित भएका कुराहरूलाई चाहिँ एउटा भित्री जडको रूपमा त्यो रहिरहेको हुन्छ, इगो जस्तो रहिरहेको हुन्छ।
उसमा चाहिँ इगो जसरी रहिरहेको रहेछ। हजुर हजुर।
त्यसलाई पहिलाएर चाहिँ त्यसको समाधान गर्न सकियो भने चाहिँ यसलाई चाहिँ पर्मानेन्ट तरिकाले चाहिँ सोल्युसन निकाल्न सकिन्छ।
यसको लागि त थेरापी पनि छ होला नि होइन?
हजुर, यसलाई चाहिँ अब त्यो बच्चामा भएको कुरा पनि उसले बिहे गरेपछि आफ्नो पार्टनरमा देखाउने भएको भएर दम्पति वा एउटा फ्यामिली काउन्सिलिङ पनि आवश्यक हुँदो रहेछ होइन।
यसको लागि फ्यामिली काउन्सिलिङको लागि कसलाई भेट्ने होला त रमाजी?
फ्यामिली काउन्सिलिङको लागि चाहिँ एउटा काउन्सिलरलाई नै भेट्नुपर्ने हुन्छ। आफ्नो नजिकको काउन्सिलरहरूसँग पनि सम्पर्क गर्न सकियो। अब रेडियो मिरमिरेकै हलबाट पनि अब हामीहरूले काउन्सिलिङ दिइरहेका छौँ। यदि नजिकै हुनुहुन्छ भने उहाँहरू अब फिजिकल हजुर हजुर रेडियो मिरमिरेमै आएर उहाँहरूले परामर्श लिन सक्नुहुनेछ।
यसबाटको फाइदा उठाउनलाई। हजुर हजुर।
यदि उहाँहरू सक्नुहुन्न भने पनि हामीले यसको अन्तिममा जहिले पनि हामीले नम्बरहरू प्रोभाइड गरिरहेछौँ, त्यो नम्बरमा फोन गरेर पनि उहाँहरूले अनलाइनको सेवा पनि लिन सक्नुहुनेछ। र यदि नार्सिसिस्ट व्यक्तिसँग बस्दा उहाँहरूलाई एकदमै गाह्रो भएको छ भने चाहिँ यो एउटा फ्यामिली थेरापी, फ्यामिली काउन्सिलिङ चाहिँ एकदमै छिटो गर्न आवश्यक हुन्छ, जसले गर्दा चाहिँ एउटा सम्बन्ध स्वस्थ सञ्चार कायम गर्न चाहिँ एकदमै हेल्प गर्छ।
त्यसको लागि चाहिँ रेडियो मिरमिरीले पनि रेडियो मिरमिरी अफिसमै मनोविमर्शकर्ताहरू राखेर काउन्सिलिङ गरिरहेको छ रमाजी?
हजुर हो नि, मैले अघि नै पनि भनिसकेँ, यो सेवा रेडियो मिरमिरेको हलबाट पनि उहाँहरूलाई प्रोभाइड गरिरहेका छौँ। उहाँहरूले प्रत्यक्ष भेटेर सेवा लिन सक्नुहुनेछ नजिक हुनुहुन्छ भने, र टाढाको श्रोताहरू हुनुहुन्छ भने उहाँहरूलाई अनलाइनबाट पनि हामी सेवा दिइरहेका छौँ। फोन नम्बरहरू पनि यसको कार्यक्रमको अन्तिममा हामीले सधैँ प्रोभाइड गरिरहेका छौँ।
त्यही त, हजुर हजुर, त्यो पनि बताइदिनुहोस् न। हजुर हजुर। त्यसै गरेर नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर भएका व्यक्तिहरूबाट पारिवारिक सदस्यहरूलाई चाहिँ होइन, त्यसबाट बच्नको लागि धेरै उपायहरू छन्, जस्तै स्वस्थ सीमा निर्धारण। नार्सिसिस्ट व्यक्तिसँग बस्दा उनीहरूको अपमान वा नियन्त्रण स्वीकार नगर्ने, स्पष्ट रूपमा चाहिँ सीमा कोरिदिने होइन। उनीहरूले जतिखेर पनि अपमान गर्ला त्यो अपमानबाट चाहिँ आफू चाहिँ जहिले पनि ए अपमान गर्यो यो यस्तै हो भनेर नभने, उसलाई चाहिँ तेरो बाउन्ड्री यो हो होइन, तैँले यति मात्र गर्न पाउँछस् भनेर चाहिँ उसलाई पहिल्यै भनिदिने। जस्तै ग्यास लाइटिङबाट पनि बस्ने, आफ्ना भावना र निर्णयमा चाहिँ सधैँ अडिग रहने के, एकछिनमा एउटा कुरा गर्ने अनि अर्को छिनमा फेरि अर्को कुरा गर्ने होइन कि आफ्नो जुन भावना छ त्यसमा चाहिँ आफ्नो चाहिँ के गर्ने त, त्यस जुन आफ्नो भावना छ त्यसमा चाहिँ आफू चाहिँ अडिग रहन सक्ने र आत्ममूल्य सेल्फ वर्थ अरूको भनाइमा आधारित नबनाउने।
हजुर, अर्को एउटा महत्त्वपूर्ण कुरा छ, विशेषज्ञको पनि परामर्श लिन सकियो होइन।
हजुर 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 हजुर।
नार्सिसिस्ट व्यक्ति स्वयं उपचारमा आउन गाह्रो मान्छन्, किनभने उनीहरू आफूमा समस्या देखिरहेका हुँदैनन् होइन। त्यो त उनीहरूको व्यवहार हो, म एक्स्ट्रा छु हुनुपर्छ, म यस्तो उस्तो, म ठुलो मान्छे, मेरो कुरा अरूले बुझ्न सक्दैनन्, म एकदमै सुपरियर जस्तो क्या, त्यस्तो पर्सनालिटी हुन्छ उनीहरूको। त्यसले गर्दा उनीहरू आफै चाहिँ आउन चाहँदैनन्। उनीहरूको लागि चाहिँ व्यवहारका कारण होइन, उनीहरूको व्यवहारको कारणले चाहिँ अरूलाई एकदमै तनाव हुन्छ, एकदमै चिन्ता परिरहेको हुन्छ, निराश भइरहेको हुन्छ फ्यामिलीहरू होइन। परिवारका सदस्यहरूले चाहिँ गएर एउटा अनिवार्य रूपमा चाहिँ मनोविमर्शकर्ताहरूलाई भेटेर परामर्श लिन चाहिँ एकदमै आवश्यक हुन्छ।
साँच्चै नै आजको गहन र विश्लेषणात्मक छलफलले नार्सिसिस्ट व्यक्तित्वको पौराणिक उत्पत्ति, फ्रायडको सिद्धान्त, विश्वव्यापी महामारी, नेपाली समाजमा यसको असर र समाधानको बाटोहरूलाई निकै छर्लङ्ग पारिदिनु भयो। रमाजी, कार्यक्रमको अन्त्यमा हाम्रा सम्पूर्ण श्रोता तथा दर्शकहरूका लागि तपाईँको निष्कर्ष र सन्देश आज के छ?
हजुर, आदरणीय श्रोता तथा दर्शकवृन्दहरू, हामीले चाहिँ हजुरको भरमा कसैलाई पनि तिमी नार्सिसिस्ट हौ भनेर चाहिँ ट्याग नलगाउँ। सामाजिक सञ्जालमा अलिकति पढेको भरमा, थोरै कुरा केही सुनेको भरमा, हाम्रै प्रोग्राम सुनेर पनि केही कुराहरू मिल्यो भने कसैलाई पनि तपाईँ नार्सिसिस्ट हो, तिमी नार्सिसिस्ट हौ भनेर चाहिँ त्यो ट्याग चाहिँ नलगाउनु होला कृपया। तपाईँलाई यो कुनै लक्षणहरू मिल्छ भने काउन्सिलिङ सेवा लिएर बुझेर मात्र तपाईँहरूले त्यो बारेमा सोच्न सक्नुहुनेछ। र अरूप्रति चाहिँ एउटा सहानुभूति चाहिँ राम्रो दृष्टिकोण हुन्छ, जहिले पनि सहानुभूति देखाइराख्नुपर्ने हुन्छ। कसैको नार्सिसिस्ट बिहेभ छ भने र आत्मसम्मानलाई चोट पुगिरहेको छ, तपाईँलाई गाह्रो भइरहेको छ भने बिस्तारै उसको रोगलाई बुझेर पहिचान गरेर चाहिँ त्यसलाई बदल्ने प्रयास गरौँ अनि सहयोग माग्न चाहिँ नहिचकिचाउँ। यदि आफ्नो सम्बन्धमा फ्यामिलीभित्र पनि त्यस्तो एउटा डर, त्रास, एउटा भावनात्मक पीडा, कमजोरीहरू ठानेर आफू बाँच्न बाध्य हुनुभएको छ भने त्यस्तो अवस्थामा पनि एउटा मानसिक स्वास्थ्य विशेषज्ञसँग परामर्श लिने होइन। यस्तो अवस्थामा बसिराख्दा बाँचिराख्दा पनि उहाँहरू पल पल मरेर बाँचेको जस्तो फिल गरिराख्नु भएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ सहयोग माग्नु चाहिँ कमजोरी होइन, स्वस्थ जीवनको नै एउटा सहारा हुन सक्छ। श्रोताहरू, आज चाहिँ हामीले नार्सिसिस्टको बारेमा चाहिँ धेरै बुझाउने प्रयास गरिरहेका छौँ।
प्रिय श्रोता तथा दर्शकहरू, आजको विशेष पोडकास्टको भागमा हामीले स्वस्थ मन सफल जीवनमा मानसिक स्वास्थ्य पनि शारीरिक स्वास्थ्य जतिकै महत्त्वपूर्ण छ। समस्या लुकाउने होइन, समयमै योग्य मानसिक स्वास्थ्य विशेषज्ञसँग परामर्श गर्ने बानी बसालौँ। स्वस्थ व्यक्ति, स्वस्थ परिवार र स्वस्थ समाज निर्माणमा सबैको साथ आवश्यक छ। रेडियो मिरमिरे 89.4 मेगा हर्ज।
हजुर श्रोता दर्शकवृन्दहरू, तपाईँ एकदमै आफ्नो स्वास्थ्यप्रति सचेत भइराख्नुपर्छ, किनभने तपाईँ आफैमा सबैभन्दा महत्त्वपूर्ण हुनुहुन्छ। हस्त आदरणीय श्रोता एवं दर्शक मित्रहरू, यो प्रस्तुतिसँगै हाम्रो आजको कार्यक्रम स्वस्थ मन सफल जीवन आजलाई यति नै। यो कार्यक्रम सुनेर हेरेर तपाईँहरू पनि आफ्ना समस्याहरू छन् भने परामर्श लिन चाहनुहुन्छ भने 9844 28 28 10 र 9840 30 41 63 मा हामीलाई सम्पर्क गरेर सेवा लिन सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्दा म्यासेन्जर वा कमेन्ट मार्फत पनि गर्न सक्नुहुनेछ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आज हामी यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। नमस्कार।
नमस्कार।